प्रधानन्यायाधीश ओमप्रकाश मिश्र र अर्का न्यायाधीश केदारप्रसाद चालिसेले यसअघि आफैले गरेका फैसला प्रभावित हुने गरी संवैधानिक इजलासबाट फरक आदेश गरेका छन्। मिश्र र चालिसे समेत संलग्न 5 सदस्यीय संवैधानिक इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवले कार्यवाहक प्रमुखको हैसियतमा निर्णय गर्नुलाई बुधबार असंवैधानिक घोषणा गरेका थिए। सचिवले कार्यवाहक नेतृत्व गर्दा अख्तियारको कारबाहीमा परेका कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका पदाधिकारी लगायत 18 मुद्दाका आरोपितले दायर गरेका रिट जारी गरेपछि थप अरू मुद्दा पनि कमजोर हुन सक्ने न्यायकर्मीको विश्लेषण रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन कार्यवाहक प्रमुख आयुक्त र आयुक्तहरूको पदावधि सकिएपछि 2066 पुस 20 गते आयोगको सम्पूर्ण जिम्मेवारी तत्कालीन सचिव भगवती कुमार काफ्लेलाई दिइएको थियो। करिब 3 वर्ष सचिवको भरमा चलेको अख्तियारले सुडान घोटाला लगायत चर्चित मुद्दाको अनुसन्धान र अभियोजन गर्यो। त्यस अवधिमा अख्तियारले 350 भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो। सचिवले हुँदै नभएको अधिकार प्रयोग गरेको भन्दै भ्रष्टाचारका अभियुक्तहरू एकपछि अर्को गरी सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी लगायतको इजलासले 2067 पुसमै अख्तियार जस्तो भ्रष्टाचार निवारण गर्ने अङ्ग कुनै पदाधिकारी नभएको प्राविधिक कारणले मात्र शून्यमा जान नसक्ने व्याख्या गरेको थियो। अख्तियारका पदाधिकारीले सचिवलाई अधिकार प्रत्यायोजन गरेको नभई जिम्मेवारी सुम्पेको र त्यो कानुन सम्मत नै हुने सर्वोच्चको व्याख्या थियो। त्यही व्याख्या अनुसरण गर्दै विशेष अदालतले धेरै मुद्दामा फैसला गरिसकेको छ र सर्वोच्चबाट समेत फैसला अन्तिम भई कतिले सजाय भुक्तान गरिसके भने कतिपय अहिले पनि कैद भोगिरहेका छन्। केही मुद्दा अझै विचाराधीन छन्। सचिवको नेतृत्वमा भएका ती सबै कार्यलाई शून्यमा झार्ने गरी अहिले प्रधान न्यायाधीश मिश्र नेतृत्वको संवैधानिक इजलासले रिट जारी गरेको छ।
आयोगले अधिकार सुम्पेको जुन सचिवलाई सुम्पेकोमा अनुचित कार्य एउटा मात्रै होइन, सबै अधिकार सुम्पेको त्यो यदि संवैधानिक इजलासले त्यो फैसला गरे हो, आदेश गरे हो भने सबै चाहिँ त्यो बेला भगवती प्रसाद काफ्ले सचिवज्यूले जुन मुद्दाहरू दर्ता गर्नुभयो, कारवाही गर्नुभयो, त्यो सबै गैर संवैधानिक हुन्छ। त्यो हुने हो भनेदेखि कैयौँ मुद्दा त किन फैसला भएर टुङ्गेर सजाय पनि भोगेर अन्तिम भइसकेको छ। अब यो दुर्भाग्य हुन्छ नेपालमा कि। त्यस कारणले यो यदि त्यस्तो भएको छ भने पहिले टुङ्गिसकेको कुरो हो यो।
यस प्रकरणमा अर्को उल्लेख्य पक्ष के छ भने सर्वोच्चको पुरानो व्याख्या अनुसरण गरी फैसला गर्ने मध्येका दुईजना न्यायाधीश अहिलेको संवैधानिक इजलासमा संलग्न छन्। पहिला बेग्लै फैसला गरिसकेको विषयमा पुनः विवाद आए न्यायाधीश अलग रहने परिपाटी समेत प्रधान न्यायाधीश मिश्र र न्यायाधीश चालिसेले भत्काएका छन्।
विशेष अदालतमा बसेर मसँग बसेर फैसला गर्ने अहिलेको प्रधान न्यायाधीशज्यू ओमप्रकाश मिश्र, अहिलेको न्यायाधीशज्यू केदारप्रसाद चालिसे, हामीहरू म समेत भएर चाहिँ नि जुन अख्तियारको सचिवलाई जुन अधिकार सुम्पेको छ त्यो ठिक छ भनेर कैयौँ मुद्दामा हामीले फैसला गरेका छ। आफैले उता चाहिँ त्यो ठिक छ भनेर फैसला गर्ने, अहिले सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश हुँदाखेरि चाहिँ नि त्यो ठिक छैन भनेर फैसला गर्ने हो भने त यो नेपालीको लागि दुर्भाग्यको कुरो हो।
अहिले संवैधानिक इजलासले अनुचित कार्यका बारेमा निर्णय गर्ने अधिकार अख्तियार पदाधिकारीको मात्र रहेको भन्दै सचिवको कारवाही रद्द हुने गरी रिट जारी गरेको छ। यस निर्णयबाट भ्रष्टाचार र अनुचित कार्यका 18 मुद्दामा आरोपितले तत्कालै सफाई पाएका छन्। साथै यसैको प्रभावमा अन्य मुद्दालाई समेत कमजोर बनाउने न्यायकर्मीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।